अस्ति जेनजी आन्दोलनमा तोडफोड भएको भाटभाटेनी अहिलेसम्म पनि मजाले फुल्ली रिपेयर हुन सकेको छ। तपाईँहरू सबैलाई स्वागत छ मेरो नयाँ मिनी ब्लगमा। आजको दिनको सुरुवात चाहिँ बिहानै उठेर हाफ पुरा मलाई लुगा लाउनबाट भयो। किन भन्दाखेरि चाहिँ मकै सकै सुकाउनु पर्दा घाम थियो कि एकदमै, र यो बोराहरू पनि पर डाँडामा लगेर सुकाउनु पर्ने थियो। र त्यसपछि त्यो बोराहरू लगियो र खानासाना खाएर मन्जिल दाइसँग चाहिँ आज बिर्तामोड जाने हाम्रो सानो काम थियो, त्यही भएर मन्जिल दाइसँग बाइकमा गयो। अहिले त बाटोको हाइवे पिच भएर पनि धेरै नै राम्रो पिच भएको छ। यो पिच चाहिँ सुरुङ्गा र माइदार छुने पिच रहेछ यो चाहिँ। र त्यसपछि बिर्तामोड पुग्यो र यो भाटभाटेनी चाहिँ अहिलेसम्म मजाले रिपेयर हुन सकेको छ, पुरै अहिले कन्स्ट्रक्सन चलिरहेको छ कामहरू। र त्यसपछि दुधे आइयो र आज बजार बिहिबार बजार थियो र बजारमा गएर सब्जी किनियो। र त्यही एकैछिनमा पानी पर्ने जस्तो भएर घर आएको त युनिसे त अघि ट्रलीमा पर सुकाएको मकै गर्दै रहेछ, उठाउँदै रहेछ र मलाई पनि लगो त्यही ट्रलीमा हालेरले। र पानी पर्न आँटेकोले दुईजनाले मकैको बोरा सोरा बोकेर ट्रलीमा एउटा दुइटा हाल्यो र त्यसलाई लोड अनलोड गर्न चाहिँ म र युनिसे सँगसँगै गइयो। एकछिन मैले बोक्थेँ भने एकछिन युनिसेले र बहिनीले चिप्स ल्याए, चिप्स खाइयो। र यता ठुलो मम्मीहरू पनि पानी पर्न आँट्यौँ र बोरा सोरा हतार पत्ता बाँध्ने हुन्छ, मम्मी यतापट्टिका तिरपलका धान बाँध्ने हुन्छ भने ठुलो आएको पर मकै भातमा थियो, त्यो मकै लिन चाहिँ बहिनी र म गइयो र ठुलोआलाई यसो सहयोग गरियो र सहयोग गरिसकेर ठुलोआले पनि ल्याएर यो ट्रलीमा हालिदिनु भयो। र ट्रलीबाट चाहिँ हामीले घरसम्म ल्यायौँ। एकदम ट्रलीले चाहिँ एकदम धेरै काम सहज गरिरहेको छ। पर ठुलोआको ट्रलीमा युनिसे भर्दैछ भने यता यहाँ हाम्रो ट्रलीमा चाहिँ मैले लोड गरेँ। कमङ्कल पनि यता बोरा बाँध्नतर्फ लानुहुन्छ, माया ठुला चाहिँ त्यो बाँधेको बोरालाई साइकलमा हालेर ल्याउँदै हुनुहुन्छ। पानी एकदम पर्न आँट्यो जस्तो मौसम भइसकेको थियो क्या। त्यसपछि बेलुका पानी नपर्ने अवस्था देखेर दोकान आइयो र कुशल दाइसँग यसो बजार घुम्न गइयो है त।